So hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि पनि स्टार्ट गरिसकेको छु तपाईँहरूसँग। सो आज चाहिँ हामी के गर्दैछौँ तपाईँहरूले टाइटल थम्बनेल हाइलाइट हेरिसक्नुभयो होला। अब केही समयको लागि, केही समयपछि यो हाम्रो सानो महल पनि हामी छोड्दैछौँ। अनि साथसाथै घरमा आज काठहरू ओसार्दैछौँ। जेठा दाइ यहाँ हुनुहुन्छ, अरू सबैजना निस्किँदै हुनुहुन्छ। आज र भोलिमा हामी काठ ओसारिसक्छौँ होला। अनि त्यस पछाडि पर्सिदेखि अलिकति त्यहाँ हल्का म तपाईँहरूलाई भरे देखाउने छु, त्यहाँ खार्नुपर्ने हुन्छ थोरै, अनि खारेर सुरु गरिहाल्नेछु। अनि यता टोइलेटको ढङ्गहरू पनि खोलेको थियौँ, पानीहरू पनि ल्याइसकेको छौँ। पानी चाहिँ आजदेखि चाहिँ ठुलो आइरहेछ, बत्ती आइरहेछ पानी, त्यही हो। अनि अब यहाँनिर यस्तो बनाएको थियौँ, यो पनि अब भत्काउनु या के गर्नु हो त्यो थाहा भएन। अनि पानी यो ठुलो आइरहेछ, यो अहिले घरिघरि सानो आउँछ, घरिघरि ठुलो आउँछ पानी चाहिँ। कुखुराहरू छ, यो अब महल छ। अहिले भात खाएर निस्केको हामी चाहिँ, बिहान पनि दाउरा काठ ओसार्नु गयो एकचोटि, अनि अब जाँदैछौँ फेरि। यहाँनिर गम्बुट ल्याउँदै ल्याउँदै आएकोमा चाहिँ झट्ट लाएर सामानहरू जस्ताहरू थियो त्यहाँनिर, यो सबै दाउरादेखि लिएर सबै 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 ओसार्नु पर्ने हुन्छ। कुखुराको अस्ति भर्खर बनाएको यो कुखुरा खोर पनि सार्नुपर्ने छ। अब उधो बोक्नु सकिन्छ सकिँदैन हेरौँ। लगाएपछि पानी चाहिँ आइसकेको छ। यो लुगा धुने ठाउँ बनाएको थियौँ। दुई बोरा सिमेन्ट पनि खेर गयो हाम्रो, त्यसै दुई बोरा सिमेन्ट खेर गयो। अनि त्यस पछाडि अब माथि ट्याङ्की छ, पाइप चाहिँ हामी थुतेर लग्छौँ। अब ट्याङ्कीहरू चाहिँ के गर्नुपर्ने हो अब सल्लाह गर्छौँ उनीहरूसँग। अब राखिदेऊ भन्यो भने राखिदिन्छु, राख्दैन भने भत्काइदिन्छु। भत्काउनु त होला कि त्यहीँ अलग्ग राखेर पनि के काम, आफूले बनाएपछि लग्नु नपाएपछि त अब राखेर पनि काम छैन, आफ्नै मिहिनेत हो। लगाइ चाहिँ हेर्दै गर्नु होला, हाम्रो काठहरू पनि आज लगभग काटिसक्नुहुन्छ होला। हामी चाहिँ काठ ओसार्नु हिँडेको दाइरामा, अनि निस्मा पनि जान्छ, अरू पनि तलबाट सबैजना आउँदै हुनुहुन्छ। भोलिसम्म चाहिँ काठ सक्छु, हेर्दै गर्नु होला है त। लगाइ चाहिँ हामी जङ्गल आइसक्यौँ है त, हाम्रै जङ्गल हो, हाम्रै बगान आइसकेको छु। दाजु अगाडि हुन्छ, तिनजना आयौँ हामी चाहिँ, अरू आउँदै हुनुहुन्छ पछाडि, चारजना आउँदै हुनुहुन्छ कि कतिजना?
दुईजना।
दुईजना, दुई चारजना त
ए भाइ, भाइ पनि आउनु भयो भने।
चारजना आउँदै हुनुहुन्छ। ल गाइस त्यही हो, यता जाउँ न। ल गाइस हामी अहिले आइसकेको छौँ है त जङ्गल, आफ्नै बगान हो, अरूको बगान भए चाहिँ हामी यसरी काट्नु मिल्दैन, आफ्नै पास के भन्छ व्यक्तिगत हो नि त। सोल्टी सकिनु लाग्यो, दुई चार दिनै लाग्यो। सोल्टीहरूले पैसा चाहिँ डरै लोडाउने हुने है क्या, पैसा मेरो खातै रित्तिसक्यो नि, अब के गर्नु क्या हो त्यो। ल यता हाम्रो ससुरा बाउ र सोल्टी, अब बाबै भनिन्थ्यो पहिले, अहिले ससुरा बाउ भन्नु मुखै लाग्दैन, बिस्तारो हुन्छ। तर हाम्रो बाउले चाहिँ अब जसरी भए पनि ज्वाइँ बनाइ छाड्छु भनेर लागि पर्नु भएको छ। ल यहाँ काट्नै लाग्नु भएको रहेछ, लास्ट मुढा हो यो। ल त्यहाँ छ तक्ती गाइछु, तक्ताहरू गर्नुभयो त बाबै, यहाँको गर्नुभयो तक्तीहरू? ए
कति के गर्नु लगभग 35 पुग्दै होला भर्खर।
भर्खर। ल सोल्टीले स्टार्ट गरिहाल्नुहुन्छ है त यहाँ मुढो।
यो त चटपटेमा लाग्ने हो।
हाम्रो सोल्टी कि बाबैले छिटो काट्नुहुन्छ, तपाईँ कि छोराले छिटो काट्नुहुन्छ?
अब आपाको बुढो, आपा बुढो भएको छोरा।
तर छोरै डर हो नि होइन, उमेर छ,
तरुनी छोरा आएको।
उमेरले काट्ने हो र?
उमेरले नि।
छोराको अनुभव हुन्छ नि त।
ल पेट्रोल हाल्दै हुनुहुन्छ।
उमेरले के काट्ने, मिसिनले काट्ने हो आज।
यतापट्टि रुख ठुल्ठुलो छ गाइस, यो चाहिँ अर्कै घरको दाजुहरूको हो। यतापट्टि सोल्टी हुनुहुन्छ यता। 3 दिन लाग्यो है आजसम्म, भोलि चाहिँ सक्नुहुनेछ।
ल स्टार्ट गरौँ त घ्याप्प लाएर। ल गाइस, तक्ताहरू यता छ है, तक्तीहरू हो सबै। ल गाइस, अब यो फेरि नाप्दै हुनुहुन्छ है तक्ताको लागि।
बनाऊ है।
जा कत्रो काट्नु
काट्नु भन्दा नि यति यति यतिको टुना छ क्या।
होइन फरक।
ए अब जुवा कति गर्नु म त थाहा छैन तपाईँहरूले जान्नु।
यो बाखाले निस्किने रहेछ।
यो बाकल अझै दुईटा बाकल हो।
ऊ त्यत्तिकै काट्नु पर्यो है, कोही कोही त अलिकति त खाटलाई पनि चाहिँदैन नि त।
हजुर।
खाटलाई त उसलाई अलिक पातलो क्या एकको। त्यो बार्नलाई चाहिँ अब डेढकै काटिदिउँ धेर जस्तो होइन, दुई टुनाको चाहिँ एकको काटिदिनु पर्यो क्या।
हुन्छ, मिलाउनु न कसरी हुन्छ।
यो एकको
ढोकाको लागि पातले काट्नु होला।
ढोकाको लागि पातलै हो।
फेरि कब्जा
त्यो बाक्लो कब्जा बोक्छ के।
एक इन्ची, एक इन्ची होइन?
चटपटेको कलर।
अझ ए कहाँबाट बाँदर निस्किँदै यो टुनाबाट।
कति पात निस्क्यो? 2 3 4 5 6 8 पात। अब जाने। ल गाइस, खेपै पछि यो म हाल्नु पर्दो रहेछ है, तिर्खा लाग्दो रहेछ।
ल त यो नहाले त फ्यालेको छैन हौ मजाले। ल उखाल।
सानो
यो सुता देखिँदैन।
काट्छु त।
यहाँ छोराको पावर हेरौँ है, स्केल। ल गाइस, लाग्यो हामी चाहिँ अब काठ बोकेर। म चाहिँ यो तिनवटा बोक्छु, दाइले तिनवटा बोक्नुहुन्छ अनि मिसमाले दुईवटा। सोल्टी हानेको हानेकै हुनुहुन्छ त्यहाँ। ल लागौँ। लाग्यो है त, चट्ट लगाएर काठ खेप लाउनु पर्ने हुन्छ यहाँ तल सबै। आज भोलि चाहिँ घर पुऱ्याउनु पर्ने हुन्छ सबै। अनि निस्मा र दाइ चाहिँ अगाडि हुनुहुन्छ, उहाँ म पछि पछि छु। यसरी बोकिँदैछ काठ। अनि अरू दाइ भाइ बहिनी सोल्टिनीहरू पनि आउनुहुन्छ अरे, भाउजू पनि आउनुहुन्छ, जेठी भाउजू। त्यही हो। लगाइ चाहिँ यसरी लागिँदैछ है त। चट्ट लगाएर मजा छ, बिजोक मजा। दाइले यसरी बोक्नु भइरहेछ। लगायत खेप लायौँ यहाँनिर, सबै काठ यहाँ ओसार्छौँ अनि यहाँदेखि घर लग्छौँ है त, किनभने त्यसो गर्दा छिटो हुन्छ। अप्ठ्यारो बाटो चाहिँ पहिला कटाहाल्यो भने सजिलो बाटो चाहिँ बेलुका बेलुका एक एकचोटि आउँदा पनि सकिन्छ। त्यही भएर निस्मा चाहिँ ऊ पर आउँदैछ भर्खर दुईवटा काठ लिएर। अब फेरि सोल्टिनी भाइ अनि बहिनी पनि उँभो गइसक्नु भएको छ, अहिले एकछिनमा हामी भेटिहाल्नेछौँ बाटोमा। त्यही हो, गरौँ छ उहाँ राख्नु है त्यहाँ राम्रो पर्खिनु कि हँ। ल कुद्दै आऊ ल। ल गाइस, दाइ उहाँ पर हुनुहुन्छ है। हामी जाँदैछौँ, यो खोलाको पानी हो, हामीले यसले कले चिला लाउनुको लागि। अब लाग्छ 10-12 चोटि ओसारिन्छ होला यहाँनिर।
यहाँ चलाऊ कति भाइ पल्टाएर मात्रै
दुईटाले बिहोस पारे क्या भाइलाई, सोल्टिनीले त भाइ यतिको त कुदाउँछ हौ।
अनि
ल गाइस, हामी निस्किरहेछौँ, भाइले पनि लिएर झरिसक्यो। अनि हाम्रो बहिनीहरू सोल्टिनी आउँदै हुनुहुन्छ होला। सोल्टिनी चाहिँ डल्लो हुनुहुन्छ है, जे होस् एकदमै।
कता कता गयो?
हँ ल, सोल्टिनीले दुईवटा फिलिली उडाइरहेछ, बुइनीले एउटा भाटा लिएर आएछ। गरौँ छ कि सोल्टिनी? हेरे एउटा भाटा बोकेर हिँडेको। भाटा हो कि के हो यो? भाटा हो यो? है भाटा त होइन होला यो।
भाडा भए नि के जस्तो लाग्यो?
त्यही हो, लिएर गइसक्यो। अब हामी पनि यता फेरि यहाँ ओरतिर पनि छ काटेको, त्यो पनि लिएर जानुपर्ने हुन्छ। अघि काट्दाखेरिको काटिसक्नु रहेछ
ए यो त अनि पोख्रै
दुई दुईवटा।
पानी रहेछ यहाँ त।
सोल्टिनी
यहाँ भाँचिनु आँटेको
सक्छ त दाजुले? खोइ त
के हो त? यहाँ के छ?
ढालो
बिग्रेको छ नि त, तर त अझै बलिया छ।
तिनवटा पनि ट्राई गर्नु पऱ्यो।
चारवटा दाइले चारवटा।
हाम्रो नेपाली सानो बाहुबली
ल दुई दुईवटा बोक, तिनवटा ट्राई होइन, धार मस्किन्छ तिनवटाले त।
हो हुनु चाहिँ
दुई दुईवटा बोक न,
तपाईँ चाहिँ तपाईँ नकल पारा भन फेरि।
नक्कल होइन, दुईवटा बोकौँ नक्कल होइन।
म माथिको बोक्छु। काठ ओसार्दा ओसार्दा लगभग आधी ओसारिसक्नु लाग्यौँ, देख्न सक्नुहुन्छ यहाँ अझै माथि बाँकी नै छ, टन्नै छ माथि।
भइसक्यो यहाँ।
यहाँनिर यति छ तक्ताहरू भयो, अनि यो सराहरू अनि भाटाहरू छ।
जस्तै छ त्यो लामो लामो चाहिँ त्यो ठुलो घर बनाउँदाखेरि बाँ यस्तो लगाउँछ नि, बाँ त्यस्तो छ, हो त्यस्तो छ काठ पनि।
यो चाहिँ ठुलो घरलाई चाहिँ यस्तो
यो चाहिँ कसरी भने मैले 8 फुटको 12वटा काट्नु लागेको थिएँ, 12वटा चाहिँ 8 फुटे काटेछ। ए 8 फुटे चाहिँ 12वटा काट्नु लागेको, 12 फुटे 8वटा चाहिँ काट्नु भएछ यो चाहिँ। अनि त्यो भाटाहरू भयो त्यो चाहिँ 12 फुटे पनि चाहिन्थ्यो। सोल्टिनीले सहयोग गरिराख्नु भएको छ, जे होस् हाम्रो भाइ बिहोसमा छ, सोल्टिनीको मायामा फिदा, उता नै पल्टेर फिलिङ्स फालाङ्स होइन। दाइ चाहिँ गइसक्नुभयो, माइला दाइ पनि आउनु भएको छ। ल लागौँ सोल्टिनी है, सोल्टिनी हस् सोल्टिनी। ल त्यो गाइज अब अझै छ बाँकी, टन्नै छ यहाँनिर, आधी पनि आइपुगेको छैन काठ। आज चाहिँ यहाँ ओसारिसक्ने प्लान हो, के हुन्छ हेरौँ, तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ हामी। ल गाइज अब हामी यहाँनिर खाजा पनि आइसकेको छ चटपटे।
सेतोवाला बनाएर
चटपटे बनाएको यसो सोल्टिन चाहिँ जानुभयो, दाइ यता हुनुहुन्छ। हामीले काठ यत्रो बोकिसक्यौँ, परसम्म छ। अहिले यहाँ हाम्रो सङ्गीताको बहिनी सुजना पनि आएको छ है त। हामीले यसो एक दुईचोटि बोक्नु सघाउनु भनेर आएको अरे हेल्प गर्नलाई जेन्जीहरू।
ढिलो नगरौँ।
अर्को हो
ल चटपटे चट्ट खाने।
ल्याइदिनु त, म धेर ल्याउँछु।
कस्तो छ चटपटे? हेर्दा चाहिँ मिठो देखिँदैन,
को हो न, त्यत्रो बनाउँछु कि कति हुन्छ र?
हेर्दा चाहिँ मिठो देखिँदैन क्या यस्तो चटपटेहरू, तर खाएपछि चाहिँ मिठो हुन्छ गाइज।
तर मिठो हुन्छ।
तर रोग भन्ने यसमा हल्का लाग्दैन।
हल्का लाग्दैन।
आज हामी एक बजीदेखि आएको, खाजा पनि चटपटे खाने, अब जाने काठ बोक्नु।
बुन्नु कतिखेर आउनुभएको तपाईँ? सोल्टिनी त त्यहाँ पुतिहाल्यो, म त तपाईँसँग गोर्स जाने भनेर हिँडेको र।
सोल्टिनीले यहाँनिर भन्नु नसकेर।
खाजा खाएर जाऊँ न भन्दा नि मान्नुहुन्न। पानी कता राख्नुभयो दिनु न।
कति ज्ञान हो, चटपटी हुँदा त त्यसै गर्नुपर्छ, चटपटी हुँदा त त्यसै गर्नुपर्छ नि,
कसो?
घरमै हाल्नुपर्छ क्या।
ल गाइज, खाजा खाइसक्यौँ हामीले, चटपटे खाजा आजको चाहिँ विशेष। अब लाग्छौँ, सबैजना यहाँ हुनुहुन्छ।
लिएको जस्तो
ल let's go.
जाडोले थुरुरु कामिरह
1 2 3 4 5 6 जना छौँ हामीले। 6वटा त आउँछ, दुई दुईवटा ल्यायो भने 12वटा आयो अन्त गाइज। ल हिँड्नु त।
ल जाउँ
हिँड्नु न।
सुजु एकदम काँधेर आएको छ अहिले हाम्रो बहिनी।
अब एक एक ताल लिएर जाउँ है सबैजना।
हुन्छ,
आमामा हुन्छ भनेर एकदम
जाडोले बोल्ने उ छैन, त्यसै माथि मुटु पोलिरहेको छ नि भन्नु।
हुन्छ।
हिँड्छ
ल जाउँ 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 न, हिँड।
मैले स्ट्रेचर लिएर बोक्नुपर्छ मलाई।
ल गाइज लाग्यो है त,
जाउँ।
सिधै त हिँड्नै त पड्काएको रहेछ।
ल हिँड आऊ। ल गाइज लाग्यो है त। अब एक एकचोटि ल्याइन्छ अथवा दुई दुईचोटि ल्याइन्छ, त्यस पछाडि कामहरू अरू पनि छ। यहाँसम्म आज ओसारिसकेर भोलि चाहिँ घर पुऱ्याउने भन्ने प्लान थियो, अब हेरौँ भन्ने भइरहेको।
बिहान माथिदेखि आउँछ अरे, बेलुकी तल आउँछ अरे।
हेर्नु है आज ग्याङहरू फेरि थपिएको छ हाम्रो। अनि हाम्रो सोल्टी चाहिँ गइसक्नु भयो घर, अनि माथि चाहिँ हाम्रो बाबैले मात्र काट्दै हुनुहुन्छ अहिले। अब दुई तिनवटा मुढा काटेर बाबा पनि झरिहाल्नु हुने अरे। यो केटी के भयो कपाल गाइज, काट्ने मान्छे नभएर यस्तो भइरहेको छ। कोहीले दिक्केल जान्छु अनि बल्ल काट्छु म कपाल। गाउँतिर मैले चाहिँ काटिदिन्छु अरूको, मेरो चाहिँ कसैले पनि काटिदिँदैन क्या, कसैलाई आउँदैन अनि गाह्रो छ। ल गाइस आज डे टूमा पनि हामी काठै बोक्दैछौँ। हिजो हामी बोक्दा बोक्दै 6:30सम्म चाहिँ हामी बोक्यौँ, रात परिहाल्यो अनि भिडियो अन्त्य पनि गर्न पाइएन। अनि तल तलै भिडियो एकछिन एडिट गरेर म तल वाइफाईमा हाल्नु गएर निस्केर अनि फेरि आएर खानासाना खाएर सुत्यो। अहिले बिहानै छ, बिहान फेरि दाईहरूसँग काठ ल्याउन आएको छौँ। दाई जेठा दाई चाहिँ हिँडिसक्नुभयो, यता माइला दाई हुनुहुन्छ। काठले के कसो पाइरहेको छ दाईलाई?
काठले गर्दाखेरि नि कुम चलाउनु भएको छैन, यो पाता चाहिँ चलाउनु चाहिँ
हाम्रो चाहिँ गाइस अब घरमै सबैजना मिलेर गर्दाखेरि खेतालाहरू पनि भन्नु पर्दैन।
थरिँदैछ झन्डै लड्यो।
अब यहाँ दुई तक्ती छ, अनि यहाँ माथि छ, उता उता धेरै छ सामानहरू। आज यहाँ तल खेप लाउँछु, त्यहाँ खेप लगाएको हिजो तपाईँहरूलाई थाहा छँदैछ, त्यही ठाउँमा खेप लाएर चाहिँ दिउँसोदेखि तल उँधो बोकिन्छ या यतैको तल झारिन्छ, थाहा भएन। तर सामान काठहरू टन्नै छ गाइस, काठै काठको मैले सानो सानो एउटा भनौँ महल टहरा जस्तो बनाउँदैछु।
उताको सकिन्छ।
त्यस्तो ठुलो पनि बनाउन सकिँदैन अहिले हालको लागि, ठिक ठिकैको बनाउने छु, हेर्दै गर्नु होला है त। अब यो दुई पात जति रहेछ, दुई पात यो दुई पातवाला रहेछ, यो तिन पातवाला। फर्स्टमा दुई पातवाला पनि लग्छु किनभने काठ सजाउनु पर्छ, हिजो बोकेकोले यस्तो दुखिरहेको यहाँ। ल
म चाहिँ अलिक सुरुमा चाहिँ यो लग्ने अनि भरे लास्टमा काँध दुखिसकेपछि एक एकवटा दुई दुईवटा बोक्नु पऱ्यो भनेर तिनवटा बोक्दैछु अहिले चाहिँ।
जाउँ है त। ल ल गाइस दाइले तिनवटा बोक्दै हुनुहुन्छ, जेठा दाइ गइसक्नुभयो। यहाँ तल पुऱ्याउँछु नि तपाईँहरूलाई देखाइहाल्छु है त। ल जाउँ है।
जाउँ।
काठ चाहिँ यति छ है त, उहाँ परदेखिको यतै यता छ, अझै माथि यति नै जति होला झन्डै। अनि घरतिर पनि लगेको छ यसको आधी जति। दाइहरू चाहिँ अगाडि आएर यहाँ बसिराख्नु भएको छ।
जाडोले कक्रेर यहाँ ट्याम्केको फेदमा
जाउँ गाइस, ट्याम्के डाँडा यही माथि हो।
उल्टा भएर बसेको छ है।
हिजो बोकेकोले अहिले बोक्दा त झन्डै ढाड खुस्किए जस्तो भयो गाइस, गाह्रो छ। यो कपाल काट्ने मान्छे पनि कोही नभएर गाइस कसैले काटिदिँदैन मेरो, म चाहिँ फेरि सबै काटिदिन्छु।
मेरो पनि काट्ने बेला भएर
ल लागु
यस्तो छ।
च्याट्ट लाएर यो पानी चाहिँ,
अब यो जाडो गएपछि मात्र काट्नुपर्छ कपाल चाहिँ। यो कपालले गर्दा अलिअलि भए पनि तातो हुन्छ। जाडो जानु पनि अब यति दिनमा चाहिँ
तर काम गर्दा लास्टै हल्लाउँदो रहेछ गाइस। त्यही हो, हामी जाँदैछौँ, तिन भाइ मात्रै छौँ है अहिले चाहिँ। भरे दिउँसो आउनुहुन्छ सबैजना। हामीले काठ चाहिँ मैझाएर हान्ने है त, यहाँबाट खेप चाहिँ मैझाएर हानिसक्यो, 8 फुटको हो यो खम्बाको लागि हो। अनि विशेष यहाँ एउटा मुढा, दुईवटा, उतापट्टितिर एउटा तिनवटा, उता चारवटा मुढा छ बाँकी काट्नु। हामीले यहाँको काठहरू चाहिँ सबै तल लगिसक्यौँ। अब दिउँसो तलबाट घर ओसार्छौँ। आज काट्नु पनि आउनु भ्याउनुहुन्न जस्तो लागेको छ। अनि हामी झर्दैछौँ गाइस, तल म देखाउनेछु तपाईँहरूलाई काठ। अन्तिमचोटि यो एक एकवटा लग्छु, त्यो चाहिँ अब धरानमा छोड्नुपर्छ अरे, त्यो दुईवटा तक्ती छोडिदिएको हामीले। अरू बाकलहरू, यो बाहिरको बोक्रा बाकलहरू पनि लग्नुपर्ने हुन्छ, तिनीहरू पनि काम लाग्छ कि सानो सानो डेराहरू बार्नुको लागि एकदम बेस्ट हुन्छ।
अर्को आउँदै हुन्छ प्याजले काटेको भए त धरान आउँदै हुन्छ होइन।
प्याराले काटेको त यतिखेर त
दुईवटा मुढा चाहिँ सकिन्थ्यो कि,
दुईवटा मुढा मात्र सक्थ्यो।
हतियारले त लाग्छ नि समय।
दुईवटा धरान बनाउँदा यहाँ एउटा बनिदिन्थ्यो, पर एउटा 2 दिन लाग्थ्यो।
धरान पनि ठुलो चाहियो, दह्रो चाहियो।
फेरि चढाउनु त्यसमा मात्रै गाह्रो नि त्यस्तै।
ल लागु,
यसमा त यत्रो पुल्लुक लगायो।
मेसिनले आराले एक महिना काट्ने 2 दिनमा काट्छ नि, छिटो मिठो।
पैसा हुन्छ नि त यो बाटो। ए काँध छुनु भएको रहेनछ नि त मेरो त। साह्रो दुखेछ आज। दिउँसो चाहिँ तल
ल गाइस लाग्यो भने त अब यो लिएर जान्छु म तपाईँहरूलाई। तल हाम्रो काठ कति छ अनि घरमा कति लग्यौँ देखाउने छु, अनि हाम्रो भिडियो अन्त्य हुन्छ। ल गाइस काठहरू हाम्रो यति छ है त, यति छ। माथि अझै 2-4 टुना काट्नु बाँकी, अनि घरमा पनि लगेको छु काठहरू। ल यतिर यस्तो छ, ऊ पर पनि छ है गाइस, पर पनि छ नदेखेको ठाउँमा अलिकति। ल गाइस काठ यसरी काटेको छु, तक्ता भन्छ गाइस यो चाहिँ, यो तक्ती भन्छ होइन, चाहिँ दुई पात हो, यो दुई पात तक्ती। यो चाहिँ डाँडा भाटा भन्छ, यो डाँडा भाटा भयो। अनि यो खम्बाको लागि हो। खम्बा चाहिँ हामीले ठ्याक्क 8 फुटको 12वटा काट्नु लगाएको, 12 फुटे चाहिँ 8वटा काटिदिनु भएछ नबुझेर। अनि यिनीहरू भाटा, यो भाटाहरू भन्छ काठहरू। अनि तक्ता धेरै चाहिने हामीलाई, विशेष तक्ताहरू टन्नै छ, देख्न सक्नुहुन्छ। आज बिहान चाहिँ हामी 4जनाले ओसार्यौँ, हिजो चाहिँ टन्नै थियौँ। अब दिउँसो फेरि सबैजना आउनुहुन्छ। आज दिउँसो फेरि पर अर्को ठाउँ खेप लाउनुपर्छ हामीले, अनि मात्रै भोलि घर पुग्छ। त्यही हो। ल गाइस आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि मन परेन भने नगरिदिनु होला भन्न चाहन्छु। सो बाई बाई, अर्को भिडियोमा भेट्छौँ। ल है त बाई सम्पूर्णमा।